नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो लर्निङ एजुकेसन च्यानलमा। आज म कक्षा 9 को गणित विषयको पाठ 10 मा रहेको महत्तम समावर्तक पाठको दोस्रो खण्ड यो भिडियोमा लिएर आइसकेको छु। तपाईहरु अन्तिमसम्म हेरेर साथ दिनुहोला। पहिलो खण्डमा 1 र 2 सल्भ गरेको थियो, यसमा 3 नम्बरको सल्भ गर्छु। अब 3 नम्बरमा भन्दैछ तल दिएको बीज अभिव्यञ्जकको साझा गुणनखण्डहरू गुणनफल पत्ता लगाउनुहोस्। जसमा पहिलो क्वेसन रहेको छ क number a square minus ab र a cube b minus a square b square. अब यहाँ हेर्नु रदेखि यहाँ जुन जति छ सबै भयो पहिलो खण्ड र पहिलो अभिव्यञ्जक, यो बाँकी जुन छ त्यो भयो दोस्रो अभिव्यञ्जक। अब यहाँ हेर्नु पहिलो अभिव्यञ्जकमा के थियो ए स्क्वायर माइनस एबी। अब यहाँ हेर्नु ए स्क्वायर, यहाँ एबी, यहाँ ए स्क्वायर भनेको दुईवटा ए छ, यहाँ एउटा ए, त्यसैले एउटा ए कमन आयो भने के बच्यो a minus b, a minus b भयो। अनि अब दोस्रो अभिव्यञ्जक के छ a cube b minus a square b square. अब यहाँ हेर्नु एक, यहाँ दुईवटा ए स्क्वायर छ, त्यसै दुईवटा कमन आयो अनि बी दुवैमा छ, यहाँ दुईवटा छ, यहाँ एउटा छ, त्यसैले बी कमन आयो, के बच्यो ए माइनस बी। बाँकी के रह्यो यहाँ तिनवटा थियो भने एउटा बच्यो, यहाँ दुईवटा बी थियो भने एउटा बी, के हो ए माइनस बी रह्यो। अब मस बराबर के हुन्छ हामीलाई थाहा छ, मस बराबर हुन्छ साझा गुणनखण्ड, त्यसैले के भयो ए यहाँ पनि छ, ए यहाँ पनि बाहिरमा दुईवटा, यहाँ एउटा, त्यसैले एउटा ए आयो साझा, अनि अरू ए माइनस बी योमा पनि ए माइनस बी योमा पनि के भयो पहिलो दोस्रो दुवैमा ए माइनस बी छ अनि ए छ, त्यसैले के भयो यसको मस a into a minus b answer भयो। अब ख नम्बरतर्फ लागो। ख नम्बर क्वेसन छ 3x square plus 9x र 7x plus 21। अब यहाँ पहिलो अभिव्यञ्जक 3x square plus 9x, अब यहाँ 3 3 जा 9 x x, त्यसैले के भयो 3x को मान आयो। अनि अब यहाँ प्लस नलगाउँदा पनि हुन्छ, यहाँ हेर्नु यहाँ प्लस नलगाए पनि हुन्छ, यो प्लस हुँदैन यहाँ। अब के भयो यहाँ बच्यो कि यहाँ थ्री, यहाँ कति दुईवटा एक्स थियो भने एउटा एक्स प्लस यहाँ 3 3 जा 9, त्यसरी 3 बच्यो पहिलो अभिव्यञ्जक। दोस्रो अभिव्यञ्जकमा के 7x plus 21, अब यो 7 3 21 हुन्छ, त्यसैले 7 कमन आयो भने के बच्यो यहाँ एक्स प्लस 7 3 21 3 बच्यो। यहाँ x plus 3 x plus 3 मिलेको छ, त्यसैले देयरफोर मस बराबर साझा गुणनखण्ड, साझा गुणनखण्ड भनेको एक्स प्लस 3। अब ग नम्बरमा के छ क्वेसन a cube plus 1 र ए को power 4 plus a square plus 1। अब यहाँ हेर्नु ए क्युब प्लस 1, यहाँ 1 को क्युब पनि गर्न मिल्यो। यहाँ हेर्नु यो पहिलो अभिव्यञ्जक भयो र भन्दा यो जुन बाँकी छ त्यो भयो दोस्रो अभिव्यञ्जक। अब पहिलो अभिव्यञ्जक ए क्युब प्लस 1, अब 1 को क्युब पनि गर्न मिल्यो, त्यसैले के गर्यो ए क्युब प्लस 1 को क्युब 1 हुन्छ, त्यसैले 1 को क्युब गरियो। अब यसको फर्मुला के हुन्छ ए प्लस बी अनि into a square minus ab plus b square, त्यही फर्मुला लगायो। यहाँ ए को ठाउँमा ए छ, बी को ठाउँमा 1 छ, त्यसैले के गर्यो ए प्लस 1 अनि into a square minus a 1 plus 1 को स्क्वायर। अब यहाँ त्यही गर्यो ए प्लस 1 अनि ए स्क्वायर माइनस यहाँ 1 लिएर एमा इन्टु गर्दा के भयो ए प्लस 1। अब पहिलो अभिव्यञ्जक भयो। अब दोस्रो अभिव्यञ्जकमा छ ए को power 4 plus a square plus 1। अब यहाँ हेर्नु ए यो 4 भनेको ए स्क्वायर होल स्क्वायर गर्न मिल्यो अनि 1 1 1लाई बी मानियो अनि यस ए स्क्वायरलाई ए मानियो, 1लाई बी मानियो, त्यसैले के भयो यसको formula a plus b whole square formula के हुन्छ a square plus 2ab plus b square। त्यही गरियो ए स्क्वायर भनेको ए को square whole square plus 2ab भनेको 1 प्लस 1 को स्क्वायर, अनि यहाँ माइनस ए स्क्वायर किन गर्यो भने यहाँ हेर्नु यहाँ के छ, यहाँ केही छैन भने ए स्क्वायर भनेको यहाँ अगाडिमा के छ 1, यहाँ 1 छ अनि यहाँ के छ 2 भयो। अब यहाँ त बढी भयो, त्यसैले त्यो जति बढी भयो त्यति यहाँ के गर्यो घटायो। अब यहाँ 2 छ, यहाँ 1 छ, त्यसैले 1 बढी भयो, 2बाट 1 गयो भने 1 बच्यो, त्यसैले के गर्यो 1 भनेको यहाँ के छ ए, त्यसैले के गर्यो ए स्क्वायर माइनस गरियो। अब के भयो यो पुरै भयो ए प्लस बी होल स्क्वायर, त्यसैले यसको के भयो ए स्क्वायर प्लस 1 को whole square minus a square. अब यो यहाँ स्क्वायर छ ए स्क्वायर प्लस 1 को होल स्क्वायर, यहाँ स्क्वायर पनि ए को स्क्वायर। अब के ए स्क्वायर माइनस बी स्क्वायरमा गयो, यहाँ माइनस छ, त्यो फर्मुला यसको फर्मुला के हुन्छ a plus b into a minus b, त्यसरी ए स्क्वायर प्लस 1 भनेको ए प्लस ए अनि अब फेरि इन्टु ए माइनस बी, अब ए स्क्वायर प्लस 1 ए भने माइनस ए, त्यसरी के भयो पहिलो अभिव्यञ्जक दोस्रो अभिव्यञ्जक दुवैको खण्डीकरण भयो। अब मस बराबर के हुन्छ साझा गुणनखण्ड, त्यसैले के गर्यो दुवै मिलेको। यहाँ हेर्नु यो माइनसवाला a square minus a plus 1, यहाँ पनि हेर्नु a square minus a plus 1, दुवैमा मिलेकोलाई के लेख्यो यहाँ मस बराबर a square minus a plus 1 answer. यो भयो पहिलो दोस्रो अभिव्यञ्जकको घको सल्भ। अब घ नम्बर, घमा के छ यहाँ क्वेसन हेर्नु। घ क्वेसन छ 8x cube plus 27y cube र 16x को पावर 4 प्लस 36x square y square plus 81 y को पावर 4। अब यहाँ हेर्नु र भन्दा पहिला जति छ यो पहिलो अभिव्यञ्जक अनि दोस्रो अभिव्यञ्जक। पहिलो अभिव्यञ्जक हेर्नु, पहिलो अभिव्यञ्जक के छ 8x cube plus 27y cube। अब यहाँ हेर्नु यो 8 भनेको 2 को क्युब भयो अनि x को क्युब भएछ, त्यसै 2x को हल क्युब गरियो अनि 27 भनेको 3 को क्युब भयो अनि y के गरियो 3y को हल स्क्वायर गरियो, एकैचोटि हल क्युब गरियो। यहाँ यो 27 भनेको क्युब अनि y cube क्युबै हुन्छ, त्यसैले के गर्यो दुवै क्युब गरियो। यहाँ क्युब नभएको भए यहाँ पनि क्युब नभएको भए अनि यो गर्न मिल्दैन थियो। अब त्यही गरियो, के भयो यसको formula a cube plus b cube formula के हुन्छ ए प्लस बी अनि into a square minus ab plus b square. त्यही गरियो 2x plus 3y a plus b अनि इन्टु ए स्क्वायर भनेको यहाँ के छ 2x, त्यसैले के 2x को whole square minus 2x अनि बीको भनेको 3y plus be square भनेको 3y को होल स्क्वायर, यहाँ स्क्वायर। अब यहाँ के हो 2x plus 3y जस्ता त्यस्तै लाग्यो। अब यहाँ 2 को स्क्वायर भनेको 4 अनि एक्स स्क्वायर माइनस यहाँ 3 2 जा 6 xy xy plus 3 को स्क्वायर 9 y square. त्यही भएर पहिलो अभिव्यञ्जक यसरी नै सल्भ गरियो। अब दोस्रो अभिव्यञ्जकमा के छ 16x को power 4 plus 36 x square y square plus 81 y को पावर 4। यहाँ पनि हेर्नु 16 भनेको यहाँ स्क्वायर छ, त्यहाँ क्युबवाला थियो। यहाँ हेर्नु 16 भनेको 4 को स्क्वायर अनि यो एक्स पावर 4 भनेको एक्स स्क्वायरको होल स्क्वायर। त्यसै गरी 4x x square plus x स्क्वायरको whole square एकैचोटि गरियो, यति बराबर के हुन्छ यो नै हुन्छ तोडियो भने। अनि प्लस अब फर्मुला लगायो 2 अनि ए यसलाई मानियो अनि बी भनेको यो मानियो 9 वाई स्क्वायरको होल स्क्वायरलाई बी मानियो। अब यहाँ हेर्नु 4x square plus formula के हुन्छ यसको ए प्लस बीको whole square formula a square plus 2ab plus b square, त्यही फर्मुला लगायो यहाँ 4x square plus 2 फर्मुलाको अनि ए भनेको 4x square be भनेको 9y square plus 9y स्क्वायरको whole square minus. अब यहाँ हेर्नु के हुन्छ, यहाँ हेर्नु त 9 दुना 18, 18 चौका 72 भयो। अब यहाँ 36 छ, त्यसैले के गर्यो कति बढी भयो 36 बढी भयो, जति बढी भयो त्यति यहाँ के गर्यो घटायो। अनि यो 36 को साथमा के छ एक्स स्क्वायर वाई स्क्वायर, त्यसैले एक्स स्क्वायर वाई स्क्वायर सेट्टै घटायो, पुरै घटायो। अब यो के भयो 4x square plus 9y को स्क्वायर माइनस यहाँ 36 भनेको 6xy, यहाँ एक्स वाईको होल स्क्वायर गर्दा दुवैको स्क्वायर छ, त्यसैले 6xy को होल स्क्वायर। अब के भयो a square minus b square फर्मुलामा गयो, त्यही फर्मुलामा राख्यो। यसको फर्मुला के हुन्छ a plus b into a minus b, त्यसैले के गर्यो यसको 4x square plus 6xy plus c यहाँ पहिला एकचोटि यहाँ लेख्यो अनि यो मिलाएर लेख्यो। अनि 4x square plus 9y square plus xy यो भयो पुरै ए, 9y सम्म ए भयो 4x square plus अनि बी, अनि यहाँ पनि 4x square plus 9y square a minus b, यहाँ प्लस वाला अनि माइनस वाला भयो। अब त्यसैलाई के गर्यो यहाँ 4x square plus 6yलाई बिचमा राख्यो अनि यसलाई मिलाइदियो, 9yलाई तल दियो, एक्स एक्स जेडलाई पहिला लेख्यो अनि वाइलाई पछाडि यहाँ पनि मिलाइदियो त्यही गरेर। अनि अब मस बराबर थाहै छ हुन्छ साझा गुणनखण्ड, त्यसैले के गर्यो साझा गुणनखण्ड भनेको यहाँ हेर्नु 4 या माइनस वाला हेर्नु 4x square minus 6xy plus 9y square, यसमा पनि हेर्नु 4x square minus 6y plus 9y square, योमा र यो मिल्ने भनेको यो माइनस वाला हो, त्यसैले यहाँ के हेर्नु 4x square minus 6y plus 9y को होल स्क्वायर, यो नै भयो मस बराबर आन्सर। अब अङ्ग नम्बर हेर्नु m cube plus 1 plus 2m square plus 2m र m cube minus 1। अब यहाँ पहिलो अभिव्यञ्जक हेर्नु, यहाँ m cube plus 1 plus 2m plus 2m, यहाँ हेर्नु म केही गरेन, यो जुन छ नि त्यसलाई यसलाई क्युब गरिदियो अनि के भयो यहाँ m cube plus 1 cube plus यो 2m m के गर्यो कमन लियो, यहाँ के भन्छ m plus 1, यहाँ 2 कमन आयो, अब यहाँ केही बचेन 2m दुवै आयो, त्यसैले यहाँ 1 भयो। अब यहाँ के भयो m plus 1 अनि यो त फर्मुलामा लाग्यो यसलाई ए क्युब प्लस बी क्युबमा, त्यसैले ए प्लस बी अनि into a square minus ab plus b square, त्यही गरी यहाँ फर्मुलामा लाग्यो। यहाँ 1 लिएर एम इन्टु एमै हुन्थ्यो, त्यसैले एकैचोटि एमै लेखिदियो, एम यो पुरै फर्मुलामा गयो। यहाँ के गरेको थियो 2m common लिएको थियो, त्यो कमन राख्यो। अब यहाँ हेर्नु यो 2m plus 1, यहाँ पनि m plus 1, यो दुवैलाई कमन तानियो। कमन तानिएपछि यहाँ के बच्यो? M square minus m plus 1 by 2m। यो 2m बाहरमा थियो, त्यो पनि ब्राकेटमा राखिदियो। त्यही गर्यो। अब के भयो? m plus 1 अनि m square plus m plus n by 2। यहाँ हेर्नु, m एउटा m छ, यहाँ दुईवटा छ, त्यसैले घटियो भने एउटा बच्यो m। यो प्लसवाला ठुलो छ 2m, त्यसैले प्लस लाग्यो अगाडिमा, अनि पहिला 1 को 1। अब दोस्रो m cube minus 1, यहाँ m square, यहाँ 1 को क्युब पनि गर्न मिल्यो। अब के हो? एक cube minus b cube formula हो, त्यसको फर्मुला के हुन्छ? माइनस वाला पहिला माइनस, प्लस वाला प्लस। यहाँ के भयो? ए माइनस बी अनि a square plus ab plus b square। त्यही गरी m minus 1 into m square plus m 1 plus 1 square, यहाँ 1 हुन्छ, इन्टु गर्दा 1 भयो, त्यसैले एमले इन्टु गर्दा एमै हुन्छ, त्यसैले यसलाई एकैचोटि लेखिदियो। अब मस बराबर थाहा छ के हुन्छ? साझा गुणनखण्ड। त्यसैले के साझा गुणनखण्ड भनेको दुवै मिलेको, यहाँ हेर्नु यो प्लसवाला, योमा पनि यो प्लसवाला मिलेको छ, त्यसैले के गर्यो? प्लसवाला लेखिदियो मसमा। त्यही गरी m square plus m plus 1, यो नै भयो आन्सर। अब च नम्बर, अब च क्वेसन के रहेको छ यहाँ हेर्नु, 8 अनि ब्राकेट छ 6 x power 4 minus x cube minus 2 x square plus अनि र 12 2 एक्सको power 6 plus 3 x power 5 plus x power 4। अब यहाँ पहिलो अभिव्यञ्जक र भन्दा पहिला जुन यतिसम्म छ यो पहिलो अभिव्यञ्जक। अब पहिलो अभिव्यञ्जक हेर्नु, यहाँ पहिलो अभिव्यञ्जकलाई पहिला एक लाइनमा सेमै सारियो अनि यहाँ के गरियो, यहाँ हेर्नु यो कमन तानियो, तिनैमा के आउँछ यहाँ हेर्नु, सबभन्दा कम एक्स स्क्वायर भनेको दुईवटा यहाँ छ, त्यसैले के दुईवटा एक्स स्क्वायर कमन तानियो, 8 थियो अनि एक्स स्क्वायर कमन तान्यो भने यहाँ चारवटा थियो, दुईवटा बच्यो, 6 को 6, 6 एक्स स्क्वायर माइनस यहाँ तिनवटा थियो, एउटा कमन आयो भने एउटा दुईवटा आयो भने एउटा बच्यो, तिनवटा थियो, माइनस 2 यहाँ मात्रै बच्यो। अब यहाँ के भयो 8 एक्स स्क्वायर जस्तो त्यस्तै, अब यो 6 एक्स स्क्वायर माइनस अनि यहाँ 4 माइनस 3 किन गर्यो भने यहाँ हेर्नु 3 पदको अब 4 पद गर्यो, यहाँ 4 हेर्नु 6 दुना 12, 4 तिया 12, यहाँ 4 पद गर्दा के हुन्छ भने पहिलो र अन्तिमलाई गुणा गर्नुपर्छ। यहाँ हेर्नु यो दुवैलाई इन्टु गर्दा के हुन्छ, 6 दुना 12, 4 तिया 12, 4बाट 3 जान्छ भने यहाँ माइनस छ भने माइनस गरेर यहाँ खण्डीकरण गरेर अनि माइनस गरेर यहाँ 1 ल्याउनु पर्यो। यहाँ हेर्नु 4बाट 3 गयो भने 1 बच्छ, यहाँ 1 भयो। त्यसै अब के गर्यो यहाँ 8 एक्स स्क्वायर त्यस्तै छ, यहाँ हेर्नु अब 4 एक्स स्क्वायर माइनस यो एक्स लिएर into the 4 x minus minus plus अनि यो 3 एक्स प्लस 2। अब यहाँ 8 एक्स स्क्वायर अनि 2 एक्स कमन, यसमै दुवैमा कमन भनेको 2 2 जा 4, 3 2 जा 6, त्यसैले 2 एक्स कमन आयो भने 3 एक्स माइनस 1 प्लस यहाँ केही कमन आयो भने 1 अनि 3 एक्स माइनस 2। अब यहाँ हेर्नु यो सेम छ, त्यसैले के गर्यो 8 एक्स स्क्वायर प्लस यो सेमै लेख्यो अनि बाँकी के छ यहाँ 2 x plus 1, 2 x plus 1 यति नै गरी यो नै भयो पहिलो भन्छ। अब यहाँ 8लाई के गरियो 2 इन्टु 2 इन्टु 2 गरियो अनि एक्स स्क्वायरलाई जस्ता त्यसै 2 2 जा 4, 4 2 जा 8 भयो। अब 3 अनि यहाँ के आउँछ 3 एक्स माइनस 2 यो अनि यो एक्स 2 एक्स प्लस 1 यो जस्ता त्यस्तै लेखियो। अब अनि छ यहाँ हेर्नु दोस्रो अभिव्यञ्जक, दोस्रो अभिव्यञ्जकमा पनि छ 12 अनि 2 एक्सको power 6 plus 3 x power 4 plus x square. यहाँ हेर्नु 12 यहाँ पनि कमन तानी, यहाँ हेर्नु सबभन्दा कम कति हुन्छ यहाँ 6, यहाँ 5 अनि 4, यहाँ सबभन्दा कम एक्स स्क्वायर कतिवटा 4, त्यसैले 4 वाला कमनली 4वटा कमन यहाँ 6वटा थियो भने यहाँ 2 को 2 है अनि 6 थियो भने दुईवटा बच्यो प्लस यहाँ 5वटा थियो भने 4वटा गयो भने एउटा प्लस यहाँ 4वटा थियो 4 आयो। अब यहाँ पनि त्यही गरियो 3 पदलाई 4 पद, यहाँ हेर्नु यो लाइनमा 4 एक्स स्क्वायर प्लस यहाँ 2 एक्स स्क्वायर प्लस 1, यहाँ यो लिएर 2 the 2 1 and 2 अनि यहाँ 2 प्लस 1 गर्दा 3, यहाँ प्लस छ भने प्लसै गरेर 3 आयो। त्यही गरियो कमन लियो 2 एक्स प्लस 1। अब यहाँ 4 एक्स यहाँ 2 एक्स प्लस यहाँ इन्टु गरिदियो भने एक्स लिएर 2 एक्स प्लस यो एक्स लिएर इन्टु the एक्सै प्लस 1 1 भयो। अनि अब यहाँ 12 एक्स पावर 4 अनि 2 एक्स, फेरि यो दुईटामा कमन के आउँछ 2 एक्स, 2 एक्स कमन लियो भने एक्स प्लस 1, यहाँ कमन केही आउँदैन भने 1 अनि एक्स प्लस 1 भयो के 12 एक्स पावर 4 अनि एक्स प्लस 1 अनि यो एक्स प्लस 1 दुवैमा कमन अनि यो के हुन्छ 2 एक्स अनि प्लस 1 यो 2 एक्स प्लस 1। अब मस बराबर के थाहा छ हामीलाई कि साझा गुणनखण्ड। अब यहाँ के गरियो 12लाई पनि के गरियो 2 को खण्डीकरण गर्यो, पहिला टू टू जा फोर, फोर थ्री जा टुवेल्भ। त्यसैले के गरियो, दुई दुना चार भयो, चार तिया बाह्र, अनि एक्स स्क्वायरलाई जस्ता त्यस्तै लेखियो। यो किन गरियो दुवैमा भने, किनभने यो दुवैमा कमन आउँछ। यहाँ हेर्नु न, यो टू आयो, टू आयो, अनि फेरि टू, दुईवटा टू आयो, त्यसैले यस्तो गरेको छु। अब यहाँ हेर्नु कमन साझा पार्टहरू के के आउँछ, टू दुईवटा बन्यो जुन यो दुईवटा, यसमा पनि दुईवटा कमन आयो। अनि अब एक्स स्क्वायर यसमा पनि यहाँ हेर्नु, यहाँ यसमा पनि यहाँ फोरवटा थियो भने टू टू गरेर गरियो, किनभने यहाँ हेर्नु यो घाताङ्कको नियम यहाँ लाग्छ। हेर्नु आधार सेम भयो गुणा भयो घाताङ्क जोडिन्छ यहाँ, त्यसैले x power two x power two छ। यसलाई जब घाताङ्कको नियममा लग्यो भने यो के हुन्छ, टू टू जुट्छ, एक्सको पावर फोरै हुन्छ, त्यसैले यसलाई टू इन्टु टू गरियो एक्सको पावर। अब के भयो, एक्स स्क्वायर कमन आयो, अनि के के अरू आउँछ, x two x plus one, यहाँ टू एक्स प्लस वान, यसमा पनि दोस्रो अविभाजकमा हेर्नु टू एक्स प्लस वान, त्यसैले त्यो कमन आयो। अब के भयो साझा गुणनखण्ड, अब यहाँ टू टू जायो आयो, अब यसलाई इन्टु गरेर टू टू जा फोर, अनि एक्स स्क्वायर अनि टू एक्स प्लस वान, यो नै भयो आन्सर। ल साथीहरू, आजको भिडियो यतिकै राख्छु। अब बाँकी जुन छ सबै अर्को भिडियोमा सल्भ गर्छु। तबसम्म यो भिडियोलाई साथीहरूलाई सेयर गर्नु र च्यानललाई सब्सक्राइब गर्नु। हस्त, धन्यवाद।